हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले दैनिक जसो यस युट्युब च्यानलबाट केही न केही महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। विशेष गरेर हामीले लोकसेवाका सामग्रीदेखि लिएर महत्त्वपूर्ण अपडेट भ्याकेन्सीहरू अपलोड गर्दै आइरहेका छौँ। कृपया तपाईहरु अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरूलाई अर्को जानकारी, हाम्रो एउटा गेमिङ च्यानल रहेको छ सन्तोष IT। त्यस च्यानलको लिङ्क डिस्क्रिप्सनमा रहेको छ, त्यसलाई तपाईहरुले क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। त्यसमा टोटल्ली गेमिङको भिडियोहरू अपलोड हुँदै आइरहेका छन्। साथीहरू, ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू रहेको छ। कृपया तपाईहरु लोकसेवाको जुनसुकै पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यो महत्त्वपूर्ण हुन्छ। गोरखापत्रले हप्तामा एक दिन बुधबार केही न केही समसामयिकदेखि लिएर महत्त्वपूर्ण अपडेटहरू ल्याएको हुन्छ। त्यस अन्तर्गत पनि लोकसेवाले लिने परीक्षाहरूमा कुनै न कुनै परीक्षाहरूमा यसबाट प्रश्नहरू परेका हुन्छन्। त्यस कारणले गर्दाखेरि आजको महत्त्वपूर्ण हुन्छ निकै नै। ढिलो नगरिकन आजको विषयवस्तुतिरै जाउँ। पहिलो नम्बरमा रहेको छ आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति लक्ष्य रहेको छ, आर्थिक वृद्धि दर हुने कति लक्ष्य रहेको छ भनेको छ। यसमा 6.5%, 6.5%। त्यसै गरी 2 नम्बरमा रहेको छ सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ। विक्रम सम्वत 2088 अर्थात् आगामी 10 वर्षभित्र आर्थिक वर्ष 2078-79 को बजेट मार्फत भनेको छ। यसमा अब त्यसै गरी 3 नम्बरमा रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा मनाइन्छ। जुन 5। अन्तर्राष्ट्रिय नारा के थियो भने पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना रहेको थियो भने राष्ट्रिय नारा नयाँ सोच र सृजना प्राकृतिक प्रणालीको पुनर्स्थापना रहेको थियो। त्यसै गरी 4 नम्बरमा रहेको छ संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ भनेको छ। यो सन् 2021 देखि सन् 2030 सम्म। 5 नम्बरमा रहेको छ नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2049 असोज 15 गते। विक्रम सम्वत 2049 असोज 15 गते नेपालमा वातावरण संरक्षण परिषदको गठन गरिएको हो। त्यसै गरी 6 नम्बरमा रहेको छ काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1 गतेबाट। अर्को 7 नम्बरमा रहेको छ इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइज्याक हर्जोग हुनुभएको छ, आइज्याक हर्जोग। त्यसै गरी देशको 11औं राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले 120 सदस्यीय इजरायली संसदबाट 87 मत प्राप्त गरेका थिए। हर्जोगले राष्ट्रपतिका अर्को उम्मेद्वार मेरियम पेरेजलाई पराजित गरेका थिए भने हर्जोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुभएको साथै सन् 2015 मा संसदमा विपक्षी दलको नेताको रूपमा रहेका। त्यसै गरी इजरायलका हालका राष्ट्रपति रुबेन रिभलिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ। आलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने गर्दछ। त्यसै गरी 8 नम्बरमा रहेको छ जाति भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? यो जेठ 21 गते मनाइन्छ। विक्रम सम्वत 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेका दिन यो दिवस मनाउन थालिएको हो, मनाइन्छ र त्यो जेठ 2063 जेठ 21बाट मनाउन थालिएको हो। त्यसै गरी 9 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कायम गरिएको छ। कति कायम गरिएको छ भनेको छ? 14 रहेको छ सन् 2021 जुन 1मा। सन् 2021 जुन 1मा। सन् 2027 को एक दिवसीय विश्वकपमा 14 राष्ट्रको सहभागिता हुने। अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10 राष्ट्रको सहभागिता रहँदै आएको छ। त्यसैगरी T20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने, अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको छ। सन् 2024मा T20 विश्वकपमा 20 टिमको 20 टिमको सहभागिता हुने। सन् 2024को विश्वकप पछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजना गर्ने समेत आइसिसीले गरेको छ, निर्णय समेत आइसिसीले गरेको छ। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको छ। सन् 2017देखि च्याम्पियन्स ट्रफी भएको छैन। च्याम्पियन्स ट्रफी भने 8 देशले नै खेल्ने छन्। एक दिवसीय क्रिकेट विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुनेछन् भनेको छ। त्यसै गरी हामी अर्को प्रश्नतिर जाउँ। 10 नम्बरमा रहेको छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7मा। आजको स्वच्छ भोजन भोलिको स्वस्थ जीवन भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता दिवस मनाइएको थियो। त्यसैगरी सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र सङ्घको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय अनुसार सन् 2019 देखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको हो। आम उपभोक्तालाई खाद्यान्न स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रम सम्वत 2065 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आएको हो। त्यसैगरी हामी अर्को प्रश्नतिर जाउँ। 11मा रहेको छ, थ्योरी अफ रिलेटिभिटी सापेक्षतावाद अर्थात् थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडिस रहेका छन्। त्यसैगरी 12 नम्बरमा रहेको छ, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन रहेको छ। 13 नम्बरमा रहेको छ, मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्भले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका थिए? ग्रेगर मेन्डल रहेका छन्। त्यसै गरी हामी 14 नम्बरमा जाउँ। 14 नम्बरमा रहेको छ, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण भनिन्छ, मालन्युट्रिसन पनि भनिन्छ यसलाई, कुपोषण। 15 नम्बरमा रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? यो सन् 2021 मे 31मा। पहिलोपटक जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामको आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो। यस्तो विवादलाई साम्य पार्न विश्व स्वास्थ्य सङ्गठनले मे 31मा कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाकरण गरेको। WHOले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा भारतमा भेटिएको भेरिएन्टलाई बी 1.617.2लाई डेल्टा नामाकरण गरेको। भारतमै फेला परेको अर्को भेरिएन्ट B-1.617.1लाई कप्पा नाम दिएको छ।
त्यसै गरी अत्याधिक सङ्क्रामक रहेको यो भेरिएन्टलाई, यी भेरिएन्टलाई WHOले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको छ। ठाउँको आधारमा नाम दिँदा सम्बन्धित क्षेत्रलाई असर पर्ने भएकोले ग्रिक वर्णमालाबाट छानिएको WHOले जनाएको छ। भाइरसहरूको आनुवांशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा international committee on taxonomy of virus ICTV ले नामाकरण गर्ने भनेको छ। त्यसै गरी हामी 16 नम्बरमा जाउँ। 16 नम्बरमा रहेको छ कालो ढुसी म्युकरमाइकोसिस नामक सङ्क्रमण कुन रोगको बिरामीमा देखिने सङ्क्रमण हो भनेको छ। यसमा कोभिड-19 रहेको छ। कोभिड-19 भएका बिरामीमा म्युकरमाइकोसिस नामक सङ्क्रमण हुन सक्ने, यो सङ्क्रमण बिरलै देखिन्छ तर सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकोले समयमा नै यस सङ्क्रमणबाट सजग हुनुपर्छ। प्रारम्भिक लक्षण रहेको छ अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, त्यसै गरी आँखा रातो हुने, नाकबाट बाक्लो सियान बग्ने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने जस्ता आँखाले धमिलो देख्ने रोकथामका जस्ता प्रारम्भिक लक्षण देखिन्छन् भने त्यसै गरी रोकथामका उपाय रहेका छन्। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, त्यसै गरी नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नुपर्ने डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, त्यसै गरी धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने जस्ता रोकथामका उपायहरू रहेका छन्। त्यसै गरी 17 नम्बरमा रहेको छ सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 2085, 76देखि 2085, विक्रम सम्वत 2076देखि 2085 सम्मलाई चाहिँ गरेको छ। त्यसै गरी 18 नम्बरमा रहेको छ ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26मा। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्ने सुरक्षित साइबरसँग उपलब्ध गराइने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा संस्थाको स्थापना भएको। यसको मूल्याङ्कन स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यसै गरी 19 नम्बरमा रहेको छ तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणालीको विकासका लागि कति वर्षे रणनीति ल्याएको छ भने 5 वर्ष रहेको छ। विक्रम सन् 2075 चैतदेखि। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गर्ने जनाएको छ। त्यसैगरी 20 नम्बरमा रहेको छ वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? यो फ्रान्स रहेको छ। यो पनि महत्त्वपूर्ण हुनसक्छ। फ्रान्सले चाहिँ वर्षमा दुई पटक बजेट पेश गर्दछ। 21 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको लुजेनामा रहेको छ। लुजाने। त्यसै गरी 22 नम्बरमा रहेको छ अरूद्वारा गाइएको गीतमा गाइएको गीतमा ओठ चलाएर गाए जस्तै गर्नुलाई के भनिन्छ? लिप सिङ्गिङ भनिन्छ, जस्तो कि हामी टिकटकमा देख्न सक्छौँ होइन।
अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ भने लिप सिङ्गिङ भनिन्छ, जुन आजभोलि टिकटकमा धेरै नै देखिन्छ। त्यसै गरी 23 नम्बरमा रहेको छ सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ भनेको छ युवराज धिताल। धितालले विक्रम सम्वत 2078 जेठ 17, 2078 जेठ 17 सन् 2021 मे 31मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका थिए। पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा नापी प्राधिकरणका रूपमा कार्यरत रहेका छन्। साथीहरूलाई यो पनि महत्त्वपूर्ण हुन सक्छ, उहाँ चाहिँ पश्चिम रुकुमका हुनुहुन्छ। अहिले 23 वर्षीय युवा भर्खरै मात्र 2078 जेठ 23 गते 17 गते उहाँ सगरमाथामा पाइला टेक्नु भएको थियो। त्यसै गरी 24 नम्बरमा रहेको छ अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुनुहुन्छ? जे प्रिस्टले अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक हुनुहुन्छ। त्यसै गरी हामी 25 नम्बरमा जाउँ। कुनै ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको कसैलाई केलाई जनाउँछ भनेको छ। एक वर्षको अवधि कुनै ग्रहले आफ्नो एचए एक्सनमा एक फनको घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। 26 नम्बरमा रहेको छ सार्क जापान विशेष कोष SJSF को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27मा भएको थियो। त्यसै गरी 27 नम्बरमा रहेको छ दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? यो नेपालमा रहेको छ। 28 नम्बरमा रहेको छ युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाएको हो? यो चाहिँ 1 नोभेम्बर 1993देखि। 29 नम्बरमा रहेको छ नेपालले कुन आबाधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? यो चाहिँ प्रथम पञ्चवर्षीय योजना। र आजको अन्तिम प्रश्न रहेको छ 30 नम्बरमा नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2057 मङ्सिरबाट गरिएको थियो। साथीहरू, यो थियो गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू। तपाईहरूले जुनसुकै तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूलाई यो प्रश्नहरू निकै नै महत्त्वपूर्ण हुने गर्दछ। केही समसामयिक छन् भने केही पुराना प्रश्नहरू छन् र यिनी महत्त्वपूर्ण रहेका छन्। कस्तो लाग्यो आजको विषयवस्तु? कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला ताकि हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। भन्दै आजको विषयवस्तुलाई टुङ्ग्याउँदै म पनि बिदा हुन चाहेँ। हवस् त नमस्कार, जय नेपाल।